हजुर, यहाँहरूलाई आज आइतबारको दिन र ज्योतिष हेल्पलाइन कार्यक्रममा स्वागत छ। मङ्सिर महिनाको 9 गते। यो आज तिथिको हिसाबले चाहिँ नवमी तिथि छ। यो हाम्रो ज्योतिष शास्त्रमा नवमी हैन, त्यसपछि चतुर्दशी र चतुर्थी, यो तीनवटा तिथिलाई चाहिँ रिक्ता तिथि भन्ने चलन छ। रिक्ता भनेको रित्तो भनेको, र यस्तो बेलामा चाहिँ साइतहरू मुहुर्तहरू गर्न हुँदैन भन्ने छ र यो रिक्ता तिथिको बेलामा गरेका कामहरू चाहिँ सफल हुँदैनन् भन्ने छ। त्यस्तै अर्को पूर्णा तिथि भन्ने हुन्छ। पूर्णा भनेको पञ्चमी, दशमी र पूर्णिमा, त्यो तिथिमा चाहिँ गरेका कामहरू सफल हुन्छन् भन्ने यो एउटा एकदम सिम्पल जानकारी मैले तपाईँलाई गराएको। र ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग जोडिएका विषय प्रसङ्गहरूलाई हामी यस कार्यक्रममा जोड्छौँ र तपाईँका जिज्ञासा कौतूहलताहरू पनि लिन्छौँ। तपाईँलाई जस्तो ज्योतिष हेराउनको लागि चाहिँ हामीले प्रायः जन्ममिति र समयको नियमलाई लिन्छौँ। यदि तपाईँलाई आफ्नो जन्ममिति समय थाहा छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। अब तपाईँलाई जन्ममिति पनि थाहा भएन, समय पनि थाहा भएन हैन, तर कुनै विशेष प्रकारको चिन्ता छ या जिज्ञासा छ, कुनै समस्या छ भने त्यसलाई सम्बोधन गर्ने पनि हाम्रो ज्योतिषशास्त्रमा विधि विधानहरू छ। त्यसको लागि पनि हामी सक्षम छौँ। इमेज एफएम 97.9 मेगाहर्जमा तपाईँ प्रत्यक्ष सुनिरहनु भएको छ र म प्रस्तोता ज्योतिर्विद डाक्टर सुनिल सिटौला। तपाईँहरू हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्ना ज्योतिषका वास्तुका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 400 1728 यो हाम्रो स्टुडियोको नम्बर छ। र अलिकति प्राविधिक रूपमा तपाईँलाई अङ्ग्रेजी जन्ममिति मलाई भनिदिँदा सजिलो, तपाईँले नभए विक्रम सम्वत भन्दा नि हुन्छ, म त्यसलाई कन्भर्ट गर्छु। अब यो ज्योतिषशास्त्रको त्यस्तो कानुनी या कुनै वैधानिक व्यवस्था चाहिँ छैन, तर पनि अलिकति अन्तर्मुखी व्यक्तिहरूको लागि जीवन जगतका विभिन्न घटनाक्रमहरू छन्। ती घटनाक्रमहरूलाई बुझ्ने, जान्ने, चिन्ता, जिज्ञासा, कौतूहलता हुँदाखेरि ज्योतिषशास्त्रका केही विषयहरू पनि अलिकति उपयोगी हुन्छ जस्तो लागेर नै हामीले यसलाई प्रस्तुत गर्छौँ। अब जीवनमा जगतमा विभिन्न घटनाहरू घटिरहेका हुन्छन्। अब तिनीहरू हुन त अब अङ्ग्रेजमा नि एउटा भनाइ छ, दौ आर्ट that भन्छ, तिम्रै लीला हो प्रभु भन्छ। हामी कहाँ पनि एउटा कुनै मेटाफिजिकल सुपर नेचुरल पावर छ, त्यो पावरले चाहिँ हामीलाई चाहिँ मेन्टेनेन्स गर्छ होइन, प्रोडक्सन गर्छ, डिस्ट्रक्सन गर्छ भन्ने थ्योरीलाई नै ज्योतिषमा पनि लिन्छौँ हामी। ज्योतिषमा पनि अब विभिन्न ग्रहहरूका शुभ अशुभ फलहरू हुन्छ। जस्तो मान्छे कोही राम्रा हुन्छन्, कोही ज्ञानी हुन्छ, कोही अज्ञानी हुन्छ, कोही ज्यानमारा हुन्छ, कोही शान्तिकारी हुन्छ, कोही क्रान्तिकारी हुन्छ, कोही धनी हुन्छ, कोही गरिब हुन्छ भने जस्तै ग्रहहरू पनि त्यस्तै हुन्छन्। कोही राम्रा ग्रह हुन्छन्, कोही नराम्रा ग्रह हुन्छन्, कोही शुभ ग्रह हुन्छन्, कोही क्रूर ग्रह हुन्छन् है। फेरि एउटा व्यक्तिलाई राम्रो भएको ग्रह अर्को व्यक्तिलाई नराम्रो हुने हुन्छ। त्यसलाई हामी कहाँ कारक, अकारक, मारक, बाधक भन्ने शब्दहरू प्रयोग गरिन्छ र त्यही कुरोलाई चाहिँ हामी तपाईँहरूको लागि बताइदिन्छौँ। अब दशा प्रणालीको कुरो पनि आउँछ। दशा प्रणालीमा चाहिँ अब त्यसमा पनि लगभग 65-70वटा दशा प्रणालीहरू छन्। अब हामी कहाँ चाहिँ अलिकति यो इन्ट्रेस्टिङ कुरो छ है, अब यो तपाईँलाई सुन्दा पनि अनौठो लाग्ला। यो विशेष गरेर यो हाम्रो थ्योरी चाहिँ सनातन धर्म र त्यसका अनुयायीहरूको लागि प्रतिपादन गरे हो। अहिले बढी सांस्कृतिक विचलन चाहिँ सनातन धर्म र त्यसका अनुयायीहरूमै छन्। हाम्रो चाहिँ काल डिभिजन सिस्टम छ क्या, जस्तो युगको थ्योरी छ। अहिलेको युगलाई हाम्रो गणित अनुसार कलियुग भनेर भन्छ र कलियुगमा चाहिँ नक्षत्र दशा प्रणालीलाई चाहिँ बढी प्राथमिकता दिएको छ। त्यसमा नक्षत्र दशा प्रणाली भनेको तपाईँ जन्मिँदाखेरि चन्द्रमा जुन नक्षत्रमा थियो त्यसबाट चाहिँ दशाको सुरु हुन्छ। त्यसमा विंशोत्तरी दशा प्रणाली र योगिनी दशा प्रणालीलाई चाहिँ मैले यो कार्यक्रममा बढी प्रयोगमा ल्याउने गर्छु। विंशोत्तरी दशा प्रणालीमा 120 वर्ष अधिकतम मान्छेको आयु हुन्छ। त्यो अनुसार ग्रहहरूको चाहिँ समय अवधि दशा पिरियड मिलाइएको छ। त्यसपछि योगिनी दशा प्रणालीमा चाहिँ अधिकतम मान्छेको आयु हामी 108 वर्ष लिन्छौँ। त्यसमा बिचमा जस्तो मारक दशाहरूमा मान्छेको जिउ ज्यान जाने हुन्छ, कसैको अल्पायु हुन्छ, मध्यायु हुन्छ, पूर्ण आयु हुन्छ होइन। ती कुराहरूले पनि त्यो सबै दशा चाहिँ मान्छेले भोग्न पाउँदैनन्।
त्यसको चाहिँ फेरि अन्य विधि विधानबाट पनि हामीले त्यसलाई हेर्छौँ। जस्तै कतिपय अवस्था मैले एक कार्यक्रममा पनि सोध्छु तपाईँहरूलाई, तपाईँहरूको अलिकति आयुमा खतरा हुने ग्रह देखियो भने पहिला ठुल्ठुलो दुर्घटनाहरू, बिमारीहरू त्यो केही परेको छैन भनेर सोध्छु म। त्यो पर्नु भन्नुको मतलब जस्तो अहिले रोग व्याधिको लागि त मेडिकल साइन्सले धेरै काम गरेको छ। अब पहिला मान्छे सिटामोल खान नपाएर मर्थे, त्यो हामी नुन चिनी पानी भन्छौँ नि, जीवनजल खान नपाएर डाइरिया भएर मर्थे होइन। अहिले मेडिकल साइन्सले अब धेरै उन्नति प्रगति गरेको छ, कतिपय रोग व्याधिहरूमा उसले विजय पनि प्राप्त गरेको छ। तर दुर्घटना लगायत केही भवितव्य कुराहरू जुन विज्ञानले पनि ठ्याक्कै सम्बोधन गर्न सक्दैन, त्यस्तो कुरोमा हाम्रो कतिपय अवस्थामा हामीले हेर्छौँ ती कुराहरूको सम्बन्ध है। अब त्यसपछि यो समयमा त मलाई अलिकति खड्कोहरू छ भनेर पनि कतिपय अवस्थामा त्यो जानकारी पनि गराउँछौँ। यी सबै कुराहरू हाम्रो ज्योतिषशास्त्र अन्तर्गतका हुन्। अब ज्योतिषशास्त्रको थ्योरी पनि मान्छेले नै मान्छेको लागि बनाएको हो। त्यसले गर्दा एउटा मान्छेले अर्को मान्छेले बनाएको नियम नमान्न पनि सक्छ। त्यसमा हामी हाम्रै नियम मान्नुपर्छ भनेर चाहिँ भन्दैनौँ। तर कोही मान्छे जिज्ञासु भएर उत्सुक भएर आयो भने यस्तो यस्तो कुरोहरू छ, तपाईँको यो ग्रहले यस्तो यस्तो फलहरू दिने हुन्छ भनेर हामी एकदमै स्वाभाविक रूपमा तपाईँहरूलाई बताइदिन्छौँ। यो दशा प्रणालीमा पनि जस्तो कतिपय अवस्थामा अलिकति त्यो जस्तो हाम्रो भाषामा मारक दशाहरू भन्छ, त्यो दशा चल्दाखेरि अलिअलि अप्ठ्यारो हुने हुन्छ। त्यसपछि हामीसँग एउटा यो चाहिँ ठ्याक्कै ज्योतिषको मूल सूत्रमा चाहिँ यस्तो कुरोहरू आउँदैन है, तर सोसियल बिलिफ सिस्टम भनेर यो हामीले मान्छेको धार्मिक आस्थाका कुराहरूदेखि लिएर धेरै कुराहरूलाई बुझेर कोही मान्छे धार्मिक आस्थावान छ भने उसलाई चाहिँ अब धर्मशास्त्रमा त देवी देवताहरूले मान्छेको रक्षा गर्छ भनेर व्याख्या गरिएको हुन्छ। तिमीलाई राम्रो होस्, कल्याण होस् भनेर यो देवी देवताको पूजापाठ गर भनेर पनि हामी बताइदिन्छौँ। अब पूजापाठ गर्ने पनि हामी कहाँ तिनवटा स्कुलिङ छ, एउटा वैदिक स्कुल अफ थट, त्यसपछि पौराणिक स्कुल अफ थट र अर्को तान्त्रिक स्कुल अफ थट। त्योमा कुनै एउटा थ्योरीमा चाहिँ तपाईँ जान्न सक्नुहुन्छ। त्यसपछि हामीसँग औषधि मणि मन्त्राणम भन्छ। जस्तो औषधिलाई चाहिँ अहिले हामी मेडिकल साइन्सलाई नै फलो गर्ने सल्लाह दिन्छौँ। अनि मणि मन्त्रहरू, मणि भनेको जस्तो ग्रहका रत्नहरू हुन्छन्, त्यसपछि यन्त्रहरू हुन्छन्, जडीबुटीहरूको पनि थ्योरी छ। ती कुराहरूमा चाहिँ सर्टन प्राइस म्याटर गर्छ। अब अहिले मान्छेको मनोविज्ञान चाहिँ कस्तो छ भने जस्तो कतिपय अवस्थामा हामी सोध्छौँ, जस्तो अब ज्योतिषका त सबै प्रकारका मान्छेहरू आउँछन्, रोग व्याधि कष्ट भएका मान्छे नै आउँछन्, मुद्दा मामला परेका मान्छे नै आउँछन्। के छ तपाईँको मुद्दा जित्नुभयो भनेर सोद्धाखेरि मुद्दा त जित्यो गुरुजी, पैसा चाहिँ खर्ल्यापै गयो भन्छन्। अब मुद्दा जितेर के गर्ने, पैसा चिलिङ फर्किया हुन्छ। त्यस्तै तपाईँको अपरेसन सक्सेस भयो है भन्छ, अपरेसन सक्सेस भयो गुरु, पैसा झिर्पै गयो, ऋणै लाग्यो भन्छन् है। जस्तो त्यो ग्रहको जुन शुभ अशुभ फल छ, हाम्रो ज्योतिषमा चाहिँ ग्रह बिग्रियो भने मान्छेलाई ऋण लाग्छ, रोग लाग्छ, शत्रुले दागा दिन्छ, पुत्र वियोग हुन्छ, स्त्री वियोग हुन्छ, शरीरलाई क्षति गर्छ जस्ता कुराहरूको व्याख्या गरिरहेको हुन्छ। त्यो सबै कुरो सबैलाई त लाग्दैन, तर एउटा दुईवटा कुरो चाहिँ लागिरहेको हुन्छ। त्यसले गर्दा केही अलिकति एक्सट्रिम ग्रहहरूको समय अवधिमा हामी मान्छेलाई सर्टन अवेरनेसहरू पनि गराइदिन्छौँ। अलिक टाइम चाहिँ अलिक डिस्टर्बै छ है, धेरै अलिकति मेन्टेन चाहिँ गर्नुपर्छ भनेर। त्यसले गर्दा यस्ता कुराहरू हाम्रो ज्योतिषशास्त्रमा आउँछ। हामी यस कार्यक्रममा एक कुरा जोड्छौँ है। अब अहिले विश्राममा जाने समय भएको छ। अब विश्रामपछि म आउँछु, तपाईँहरूको टेलिफोन कलहरू लिन्छु। रेडियो सुन्दै गर्नुहोला।